पश्चिम मधेस न्युज।
प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आजको अन्तर्वार्तामा हामीले कान्दु वैश्य सेवा समिति रूपन्देहीका निवर्तमान अध्यक्ष अथवा पूर्व अध्यक्ष श्रीराम गुप्तजीसँग हामीले विशेष कुराकानी गर्दैछौँ र श्रीराम गुप्तजीसँग विशेष गरेर हामीले कान्दु सेवा समितिमा भएका सदस्यहरूको अवस्था, आर्थिक, सामाजिक, राजनीतिक र अन्य अवस्थाहरू के कस्ता छन् भन्ने सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीले कान्दु वैश्य सेवा समितिका पूर्व अध्यक्ष श्रीराम गुप्तजीलाई निम्त्याएका छौँ। पूर्व अध्यक्ष श्रीराम गुप्तजी, यहाँलाई पश्चिम मधेस मिडियामा स्वागत छ।
धन्यवाद।
विशेष गरेर हामीले सबैभन्दा पहिले हाम्रो समाजमा कान्दु वैश्य सेवा समाजमा हेर्ने हो भने रूपन्देही जिल्ला मात्र नभइकन देशभरिकै अवस्थालाई केलाउने हो भने चाहे सुदूरपूर्व होस् अथवा सुदूरपश्चिम होस्, हाम्रो समाजमा सबैभन्दा अहिले चाहिँ दाइजो प्रथाले एक किसिमको अत्यन्त नराम्रो मोड लिइरहेको अवस्थामा दाइजो प्रथालाई कसरी लिइरहनु भएको छ? रूपन्देही जिल्लामा दाइजो प्रथा निवारणको लागि के कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद। हाम्रो कान्दु समाजमा दाइजो प्रथा मात्र नभएर बहुविवाह, बालविवाह र अन्धविश्वास बढी मात्रामा थियो, जसलाई हामीले न्यूनीकरण गर्नको लागि यो कान्दु वैश्य सेवा समितिको स्थापना अनौपचारिक रूपमा 2036 सालमा धारावामा भएको हो। त्यसपछि 2049 सालमा हामी नेपाल सरकारसँग रजिस्टर्ड गराएका छौँ र यसै विषयहरूलाई लिएर हामी एउटा जिल्ला समिति गठन गरी हामी हाम्रो पिछडिएका आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा पछडिएका हाम्रा कान्दु परिवारलाई कसरी अगाडि बढाउने हो र अन्धविश्वास, बहुविवाह, बालविवाह, दहेज प्रथा कसरी अन्त्य गर्ने भन्ने विषयमा हामी धेरै चर्चा परिचर्चा गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको लागि हामी ठाउँ ठाउँमा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। जस अनुसार अहिले पहिलेको भन्दा मैले धेरै फरक पाएको छु। अहिले हाम्रो समाजमा दहेज प्रथा धेरै न्यूनीकरण भइसकेको छ, जसको कारण हो शिक्षा। शिक्षाले गर्दाखेरि दहेज प्रथा न्यूनीकरण भएको हो र अन्धविश्वास तथा बहुविवाह र बालविवाह धेरै नै नियन्त्रणमा आइसकेको छ।
यहाँलाई मैले अलिकति यहाँले कुरा गर्नुभयो शिक्षाको अवस्थाको बारेमा कुरा गर्नुभयो, तर हामीले यसरी फिल्ड रिपोर्टिङ गर्दाखेरि विभिन्न ठाउँमा हेर्दाखेरि त डाक्टर इन्जिनियरले सबभन्दा बढी चाहिँ दाइजो मागिरहेका छन्। गरिबका छोरीको त विवाह नगर्नु पर्ने सक्ने अवस्था आइसकेका छ। गरिबीका कारणले गर्दाखेरि उनीहरूले पढायो भने, बढी पढायो भने, उच्च शिक्षा हासिल गरायो भने बढी दाइजो तिर्नुपर्छ, राम्रो घर पाउन गाह्रो हुन्छ भनेर त बिचैमा विद्यालय छाडिरहेका छन्। के भन्नुहुन्छ?
यहाँले भनेको कुरा, उठाउनु भएको कुरा विषय जायज हो, तर अहिले जुन शिक्षाको कुरा छ, शिक्षाले गर्दाखेरि मैले देखिरहेको छु डाक्टरले डाक्टर केटी पायो भने उनीहरूले दहेज लिइरहेको छैन। अब डाक्टर पढाउने केटीको बुवाले नै दिन्छ भने हामीले त्यसलाई दहेज भन्न मिल्दैन। तर अहिले शिक्षाले गर्दाखेरि धेरै यस नियन्त्रण भएको छ।
होइन, तर हेर्ने हो भने त यदि चाहिँ के भन्छ भने केटीको बुवाले चाहिँ इच्छाले होइन कि बाध्यताले दिइरहेको छ। बाहिर हेर्दाखेरि इच्छाले दिए जस्तो भए तापनि भित्री रूपमा हेर्दाखेरि त चाहिँ मन खिन्न पारेर उसले चाहिँ जग्गा जमिन बेचेर हुन्छ कि ब्याङ्कबाट लोन लिएर हुन्छ कि छोरीको विवाह गरेछ। किनभने सामाजिक स्तरीकरण गर्नु पर्यो, बढी शिक्षा दीक्षा गराएछ उसले चाहिँ राम्ररी पढाएछ भने त्यही अनुसारको केटा खोज्नु पर्यो र त्यही अनुसारको केटा खोज्दाखेरि के देखियो त भन्दाखेरि त्यही अनुसारले दाइजो माग्नुपर्ने अनि समाजमा चाहिँ आफू प्रतिष्ठित हुनलाई जग्गा बेचेर भए पनि यसरी दाइजो दिएको अवस्था भेटिएका छौँ। के भन्नुहुन्छ?
होइन, जायज हो, यहाँले उठाउनु भएको कुरा जायज हो। दहेज प्रथा छ, तर पहिलाभन्दा न्यूनीकरण भएको छ र शिक्षाले गर्दाखेरि अझै न्यूनीकरण भएको छ। र यो जुन अहिले हजुरले भन्नुभयो यो जायज कुरा हो कि अलिकता आफ्नो छोरा पढे लेखेर कुनै सरकारी जागिरमा छन् या कुनै प्राविधिक या इन्जिनियर डाक्टर छन् भने अलिक बढी डिमान्ड गरेको छन्, तर त्यहाँ पनि सहमति गरेर अहिले न्यूनीकरणको काम भइरहेछ।
हामीले कतिसम्म देखिराखेका छौँ भने एउटा सामान्य हाई स्कुल पढेर एउटा सामान्य ठेलामा फुल्की लाउने हाम्रो जातका कान्दु वैश्य सेवा समाजका केटाहरूले पनि 8 लाख रुपियाँ आइसी दाइजो माग्न थालिसके। अब यस्तो अवस्थामा हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो समाजले कुन दिशा अगाडि बढ्दैछ, के भन्नुहुन्छ?
जायज कुरा हो हजुरको कि दहेज प्रथा अहिले पनि यो फुल्की बेच्ने जुन छन् साथीभाइहरू उहाँहरूले पनि मागिरहेछन् र दिइरहेको पनि छन्। त अब यसैलाई न्यूनीकरण गर्नको लागि हामीले शिक्षालाई जबसम्म हामी अगाडि बढाउँदैनौँ तबसम्म यो न्यूनीकरण हुँदैन। यसको दहेज प्रथा अन्त्य गर्नको लागि शिक्षाकै एकदम आवश्यक छ र शिक्षा यदि हामी शिक्षामा अगाडि गयो भने अवश्य पनि दहेज प्रथाको अन्त्य हुन्छ।
अब यहाँले भन्नुभयो शिक्षा, अब भनौँ न कुनै एउटा गरिबले आफ्नो छोरीलाई उच्च शिक्षा पास गरायो, उच्च शिक्षा पास गराउँदाखेरि जनतन गरेर उसले चाहिँ उच्च शिक्षा पास गराइसके पछाडिको अवस्थामा अब उसले भोलिका दिनमा विवाह कसरी गर्ने? उसँग दाइजो दिने हैसियत छैन, होइन? ठुला पार्टी प्यालेसहरूमा गएर जन्तीलाई खाना खुवाउने हैसियत छैन, अनि सामान्य तरिकाले विवाह गर्दाखेरि केटा पक्षले नमान्ने, यस्तो अवस्थामा कतिपय गरिबका छोरीहरूलाई समस्या हुन्छ। त्यसले गर्दाखेरि अब शिक्षा दिएर पनि के गर्ने भन्ने कुरा पनि उठिरहेको छ, के भन्नुहुन्छ?
यसैलाई मध्यनजर राखेर हाम्रो यहाँ अहिले हाम्रो नेपालमै वैश्य समाज गठन भएको छ र वैश्य समाजमा गठन हुँदाखेरि हामीले अन्तर्जातीय जस्तो कान्दुले जायसवालमा गर्ने, जायसवालले बर्नवालमा गर्ने, बर्नवालले ररीमा गर्ने, त्यो गर्दाखेरि पनि दहेज प्रथाको अन्त्य मतलब अलिकति नियन्त्रण भएको छ। र हजुरले उठाउनु भएको कुरा जायज हो कि दहेज प्रथाले हाम्रो समाजलाई धेरै नै प्रताडित गरेको छ र यसलाई हामी हाम्रो समाज यसलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने विषयमा हामी लागिरहेका छौँ।
अब श्रीरामजी, हामीलाई यो बताइदिनुहोस् कि हाम्रो पश्चिम मधेस मिडियालाई यदि कुनै गरिबले उसले आफ्नो शिक्षा छोरीलाई शिक्षा दीक्षा दियो तर विवाह गराउन सकिरहेको छैन भने तपाईँको समाजले कान्दु वैश्य सेवा समितिले उसको के बिना दाइजोमा निःशुल्क विवाह गराइदिन सक्छ योग्यता अनुसारको?
एकदम हजुरले उठाउनु भएको कुरा हाम्रो कान्दु परिवारले हामीले घोषणा गरेका छौँ कि कुनै पनि गरिब व्यक्तिले आफ्नो छोरीको बिहा गर्न सकिरहेको छैन भने हामीले त्यसलाई विवाह पनि गराइदिन्छौँ, विवाह खोजी पनि दिन्छौँ। र यदि पढेलेखेको छ, हजुरले भन्नुभयो पढेलेखेको छ, बिहा गर्न सकिरहेको छैन भने त्यस्तोलाई झन् हामी आउनु पऱ्यो समाजमा, साथीभाइहरूले ल्याइदिनु पऱ्यो कि उसले विवाह गर्न सकिरहेको छैन, उसले वर मतलब केटा खोज्न सकिरहेको छैन या उसले खर्च जुटाउन सकेको छैन भने त्यस्तो हामी खोजिरहेको छौँ। त्यस्तालाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ।
तर हाम्रै कार्य समितिकै कतिपय साथीहरूले यदि केलाउने हो भने आफ्नै छोरोको बिहामा दाइजो मागेका उदाहरणहरू त छन् नि कान्दु समाजकै, के भन्नुहुन्छ?
छन्, अब त्यस्तो पनि छन्, तर खुलेर मागेको मैले पाएको छैन। अब अन्डरग्राउन्ड रूपमा उहाँहरूले लेनदेन गर्नुभयो केटा र केटी पक्षले भने त्यो हुनसक्छ, तर सकेसम्म हामीले त्यसलाई एकदम निरुत्साहित गर्न खोजिरहेका छौँ।
अर्को कुरा के छ भने यदि कुनै हाम्रो समाजमा यसरी खुलेर दाइजो माग्यो भने उसलाई चाहिँ समाजबाट बहिष्कृत गर्ने अथवा उसको कुनै धार्मिक संस्कारमा चाहिँ घरमा नजाने अथवा चाहिँ अन्य क्रियाकलापबाट वञ्चित गराउनको लागि कान्दु वैश्य सेवा समितिले किन ठोस निर्णय गर्न सकिरहेको छैन?
अब अहिलेको समय के छ भन्नु भने यो गणतान्त्रिक समय हो, देशमा गणतन्त्र स्थापना भएको छ, मान्छेले बोल्न अधिकार पाएको छन्। अब यस्ता व्यक्तिलाई हामीले समाजबाट बहिष्कार गर्दै जाने हो भने धेरै नै बहिष्कार हुन्छ र भोलि समाज हाम्रो कमजोर हुन्छ। बरु हामीले त्यसलाई सम्झाएर बुझाएर त्यसलाई कन्भिन्स गरेर या समाजबाट हुन सक्ने सहयोग गरेर हामी त्यो ग्राउन्डतिर लाग्नेछौँ।
तर हामीभन्दा धेरै पढे लेखेका छन् त ती दाइजो माग्नेवालाहरू, तपाईँ हामीभन्दा धेरै विद्वान छन्, धेरै जानकार छन्, तिनलाई के हामीले सम्झाएर तिनले मान्छन् अथवा तिनले चाहिँ हाम्रा क्रियाकलाप हाम्रा चाहिँ मार्गदर्शनहरूलाई पछ्याउँछन्, के लाग्छ यहाँलाई?
मैले यो उदाहरण दिएको छु, हाम्रो यो छपिया भन्ने ठाउँमा एउटा विवाहको लागि हामी गएको थियौँ। केटीको पक्षबाट केटी र केटी दुइटै ब्याचलर थियो र उनीहरू दुईजना कुरा भइसकेको थियो। हामी गएँ र त्यहाँ दहेजको कुरा उठेको थियो, उहाँहरूले दहेज माग्नुभयो र केटी पक्षले होइन हामी दिन सक्दैनौँ भने, तर केटा पक्ष अडेपछि केटीको बुबाले केटासँग कुरा गरेर फोन कुरा गराइदिएपछि त हाम्रो त्यहाँ कामै लागेन, कुरा मिलिसक्यो, अब हजुर गए हुन्छ भन्ने कुरा हो। केटा र केटी दुईजना। अब त्यस कारणले शिक्षित परिवार भयो भने त्यो।
त्यो कुरा हुन्छ त्यहाँ दहेज त्यस्तो अवस्थामा घट्दै गइरहेको छ।
अलिकति हामीले यो कान्दु वैश्य सेवा समितिलाई विगत र वर्तमानतिर केलाएर हेर्ने हो भने अहिले हाम्रो समिति के छ, निष्क्रियतामा अडिएको छ जस्तो लाग्छ विगतको भन्दा।
जायज कुरा उठाउनुभयो यहाँले। हाम्रो समाज जुन स्थितिमा गइरहेको थियो अहिले त्यो अनुसार गएको मैले पाएको छैन। किनभने अब हामी सुरुमा सङ्गठन बनाउनतिर लागेँ, ठाउँ ठाउँमा हामी जिल्लामा घुमेर सङ्गठन बनाएँ, जिल्ला मात्र नभएर अन्य जिल्लामा पनि हामी परासीमा पनि गरेँ, हामी बर्दिवामा पनि गर्दैछौँ, बुटवलमा गरेँ, धनगढीसम्म गएँ, नेपालगञ्ज हाम्रो गर्ने कुरा भइरहेछ, त्यस्तै कुरो पनि भइरहेछ। तर के छ भन्नु छ भने अब हामी भवनतिर लागेँ, भवन पनि लगभग लगभग सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सङ्घ संस्थाबाट सहयोग लिएर हामीले त्यो पनि निर्माण गरेँ। र अब मेरो कार्यकालमा वास्तवमा यो हामी 2000 पञ्चायती व्यवस्थामा यो जग्गा जुन छ हामीले धर्मशाला पाएका छौँ, यो जग्गा पाउँदाखेरि हामी पाउनको लागि हामी यहाँ एउटा समाज सङ्गठनको लागि एउटा हामी यहाँ सम्मेलन गर्न लागेको थियौँ, लुम्बिनी अञ्चल सम्मेलन। यहाँ तेर्सुके साहब हुनुहुन्थ्यो त्यो बेला फाइनेन्सियलको बेलामा पञ्चायती व्यवस्थामा, उहाँले हामीलाई यहाँ गर्न दिनु भएन। हामीले मिता भारतको छपुवामा गएर गरेँ, जसको उपलब्धि हो हामीले 50 धुर जग्गा हाम्रो वर्तमान अध्यक्ष मदनलाल कान्दुको पिता स्वर्गीय रामनारायण कान्दुजीले दिनुभयो। त्यो बेला हामी 4-5 जना मात्रै थियौँ सङ्गठन गर्नको लागि। र त्यो बेलामा जुन हामीले धर्म जग्गा पाएँ, त्यसपछि हामीले हाम्रो संस्था अलि बिचमा निष्क्रिय हो र म मेरो अध्यक्षतामा गठन भएपछि मैले विभिन्न ठाउँमा पुगेर धेरै सहयोग जुटाएर धर्मशाला निर्माण गरेँ र हाम्रो संस्था सक्रिय थियो हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा अनि गरिबहरूलाई सहयोग गर्ने क्षेत्रमा, सङ्गठन बनाउने क्षेत्रमा, हरेक क्षेत्रमा हाम्रो थियो। तर अहिले के हुन्छ भने हाम्रो समाजमा खुट्टा तान्ने प्रवृत्ति अहिले पनि छ। त्यस कारणले गर्दाखेरि पनि मैले आफ्नो समाजको गतिविधि अहिले केही सुस्त भएको पाएको छु।
तर तपाईँ त्यत्रो वर्ष चाहिँ जिल्ला अध्यक्ष भएर आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो, अहिले मदनजी हुनुहुन्छ जिल्ला अध्यक्ष, तर पनि कान्दु वैश्य सेवा समितिले महिला सङ्गठन किन गठन गर्न सकेका छैन, महिला समिति किन गठन गर्न सकेका छैन अहिलेसम्म?
हामीले युवा समिति र महिला समिति गठन गरेको थिएँ, तर ती महिला समिति अब हाम्रो अहिले मधेसमा महिलाहरू अगाडि बढ्न चाहन्नन्। हामीले सङ्गठन बनाएको थियौँ तर उहाँहरू निष्क्रिय हुनुभयो, आउनु भएन। तर हामीले कार्य समितिमा एक दुईजना महिला पनि राखेका छौँ र अब आउने साधारण अधिवेशनमा हामीले महिला समिति जुन नेपाल सरकारको 33% घोषणा छ त्यो अनुसार नै हामी महिला समिति गठन गर्नेछौँ र युवा समिति र कान्दु समिति हाम्रो अहिले चलिरहेको छ।
हामीले यही चाहिँ रूपन्देही जिल्लाकै कलवार सेवा समाजलाई हेर्ने हो भने त्यहाँ कलवार महिलाहरू सक्रिय छन्, महिला समिति गठन गरेर उनले समय समयमा भेला गर्छन्, अधिवेशन गर्छन्। तर हाम्रो महिला समिति पनि निष्क्रिय भयो, तपाईँले भनेअनुसार गठन भएको, तर मैले अहिलेसम्म जानकारी थिएन। अर्कोतिर युवा समिति छ, युवा समिति पनि अत्यन्त निष्क्रिय छ, कुनै कार्यक्रमै गर्दैन। अब यस्तो अवस्थामा कान्दु वैश्य सेवा समाज के एउटा मूर्ति जस्तै चाहिँ बस्ने हो अथवा सामाजिक गतिविधि गरेर सामाजिक क्रियाकलापमा अगाडि बढाएर उसले चाहिँ समतामूलक समाज निर्माणतिर अगाडि जाने हो, के हो?
होइन, अहिले पनि हाम्रो कान्दु समाजले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। समाजलाई सङ्गठित गर्नका लागि विभिन्न पालिकाहरूमा सम्पर्क गरिरहेको छ र हामी अस्ति बुटवलमा पनि गएको थिएँ र त्यो अनुसार हामी म छपुवा, छपिया, फर्सा टिकरतिर त हामी लागिरहेछौँ गठन गर्नको लागि, सङ्गठित गर्नको लागि। र अहिले हाम्रो भवन पनि नगरपालिकाको सहयोगमा निर्माण काम भइरहेको छ। एउटा हाम्रो समाजसेवी मोहन कानु बनियाले एउटा मन्दिर पनि निर्माण गर्नुभयो, दुर्गा माताको मूर्ति स्थापना गर्नुभयो र अहिले प्लग लगाउने काम मन्दिर अगाडि निर्णय भइसकेको छ, त्यो काम अब 2-4 दिनमा सुरु हुँदैछ र भवन निर्माणको काम जारी छ र विभिन्न होली मिलनहरू, गणिनाथ जयन्ती, छठ पूजा र अन्य राष्ट्रिय पर्वहरू पनि हामी मनाइरहेछौँ, कार्यक्रमहरू भइरहेको छ। तर त्यो जुन मात्रामा हुनुपर्ने त्यो भएको पनि पाइएको छैन।
अब गणिनाथ जयन्ती 29 गते हुने भनेको थियो, स्थगित भयो। अब तपाईँहरू कहिले गर्दै हुनुहुन्छ गणिनाथ जयन्ती?
अब गणिनाथ जयन्ती हाम्रो निश्चित भएको थियो, तर हाम्रै कान्दु समाजको वरिष्ठ उपाध्यक्ष ओमप्रकाश कान्दुजीको भाइको निधनले गर्दाखेरि अहिले हामी शोकमा भएको कारणले गर्दाखेरि स्थगित गर्नु परेको हो। र त्यो अब यो पितृपक्ष र दसैँपछि हामी यसलाई निर्णय गरेर दिन निश्चित गर्नेछौँ।
एउटा साह्रै जिज्ञासा लाग्दो कुरा बताइदिनुहोस् कि यदि तपाईँको समितिमा कोही व्यक्ति कम्प्लेन गर्न आयो, उजुरी गर्न आयो, ल चाहिँ मेरो चाहिँ छोरीको विवाहमा यति दाइजो केटा पक्षले लियो, फल्लो केटा हो भने के तपाईँहरू त्यो सम्बन्धित व्यक्तिलाई कारवाही गर्न सक्नुहुन्छ?
सकिन्छ। त्यसरी खुलेर कसैले दहेज प्रथा, दहेज लिन हामीलाई यति पैसा पायो भने मात्रै गर्छ, तपाईँ गर्दैनौँ। त्यस्तो आयो भने हामी कहाँ हामी त्यसको लागि कारवाहीको लागि अगाडि बढिहाल्नुपर्छ।
यदि तपाईँकै समितिको मान्छे भयो भने के गर्नुहुन्छ?
हाम्रै समितिको मान्छे भयो भने हामी समितिबाट कुनै न कुनै किसिमले हामी कारवाही गर्छौँ र आवश्यक पऱ्यो भने हामी कारवाहीको लागि अगाडि पनि बढ्छौँ। किनभने यस्तो घटनाहरू आएको थियो, त्यो घटनाहरू हामी सकेसम्म समाजमै न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। र दहेजले गर्दाखेरि शादी विवाह पनि टुट्ने कुरा आएको थियो, त्यो पनि हामी विभिन्न मुद्दाहरू अहिले हाम्रो समाजमा आइरहेको छ, शादी विवाह सम्बन्धी, दहेज प्रथा सम्बन्धी, त्यसलाई हामी सकेसम्म समाजमै न्यूनीकरण गर्ने, मिलेन भने मात्रै अगाडि बढाउने कुरा हाम्रो छ।
हुन्छ श्रीराम गुप्ताजी, आफ्नो अमूल्य समय दिनुभयो हाम्रो पश्चिम मधेस मिडियालाई, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि, यहाँले एउटा अमूल्य समय निकालेर हाम्रो एउटा दुई शब्द राख्ने अवसर दिनुभयो र हाम्रो कुरा जनसमक्ष पुर्याइदिनु हुने सङ्कल्प गर्नुभयो। र म एउटा कान्दु वैश्य सेवा समितिको राष्ट्रिय उपाध्यक्ष पदमा छु अहिले, त्यसको तर्फबाट र कान्दु परिवार रूपन्देहीको तर्फबाट, समस्त कान्दु परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकजी, अहिले हामीसँग हुनुहुन्थ्यो कान्दु वैश्य सेवा समितिका पूर्व रूपन्देही जिल्ला अध्यक्ष एवं वर्तमानका केन्द्रीय उपाध्यक्ष श्रीराम गुप्तजी। र आजको लागि हाम्रो पश्चिम मधेस मिडियाको अन्तर्वार्ताको समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।